नमस्कार, ऊर्जा संवादको अर्को श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आजको संवाद हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालसँग गर्नेछौँ। वैकल्पिक ऊर्जाले ऊर्जा विकासको अथवा यो विद्युतीकरणको सेक्टरमा 50को दशकदेखि 50 देखि 60को दशकदेखि काम गर्दै आइरहेको छ र विशेषतः नवीकरणीय ऊर्जाका क्षेत्रमा अफ ग्रिड अर्थात् केन्द्रीय प्रसारण लाइन नपुगेका क्षेत्रमा वैकल्पिक ऊर्जाले काम गर्दै आइरहेको छ। त्यसका बावजुद पनि अन्य वैकल्पिक ऊर्जाका विविध आयामका क्षेत्रमा विभिन्न प्रोजेक्टहरूमा केन्द्रित रहेर वैकल्पिक ऊर्जाले काम गरिरहेको छ। आजको संवादमा हामी यी विषय र सँगसँगै यसका आगामी कार्यदिशाहरू, यो क्षेत्रमा नवीकरणीय ऊर्जा विधेयक आउँदैछ, त्यो विधेयक आइसकेपछि यसको संरचना, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको संरचना के हुनेछ ती विषयमा पनि हामी जोड्नेछौँ। नवराज सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अहिलेसम्म दाताकै अनुदानमा बढी चलिराखेको भन्ने एउटा चासो, जनगुनासो र एउटा आरोप भनौँ सुनिन्छ, त्यस्तै हो यो।
बढी चाहिँ नि दातामुखी, दातामा निर्भर भयो भन्ने भन्दा पनि अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूसँग सहकार्य गरेर हामीले स्रोत साधन परिचालन गर्ने, नयाँ प्रविधि भित्र्याउने, देशभित्र रहेका निजी क्षेत्र, यो सेक्टरमा काम गर्न सक्ने अन्य सरकारी निकाय सबैको क्षमता विकास गर्ने लगायतका कामहरू हामीले गऱ्यौँ। त्यो काम चाहिँ नि एउटा हामी अब तत्कालीन अवस्थामा चाहिँ नि विकेन्द्रीकरणको अवधारणा थियो। हामीले चाहिँ नि जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिकालाई मुख्य साझेदार बनायौँ। अब अहिले सङ्घीयतामा देश गइसकेपछि प्रदेश सरकार र स्थानीय तहलाई हामीले मुख्य साझेदार बनाइराखेका छौँ र निजी क्षेत्र हामीले दिने सेवाको एकदम फोरफ्रन्टमा छ। जति पनि हामीले प्रविधि विस्तार गरेका छौँ त्यो प्रविधिको उत्पादन गर्ने, त्यसलाई चाहिँ नि उपभोक्ता समक्ष पुर्याउने, जडान गर्ने, त्यसको चाहिँ बिक्री पश्चातको सेवा दिने, मर्मत सम्भार गर्ने सबै काममा निजी क्षेत्र छ। आयात गर्नुपर्ने प्रविधि आयात पनि उसैले गर्छ र हामीले एउटा चाहिँ नि मापदण्ड बनाएर निजी क्षेत्र हाम्रो चाहिँ नि सरकारको चाहिँ नि नीति कार्यविधिभित्र बसेर निजी क्षेत्रले सेवा दिन सक्ने गरी त्यो पद्धतिमा हामीले काम गरिराखेका छौँ। र हिजोका दिनमा निजी क्षेत्र खालि सरकारका कार्यक्रम, लक्ष्य, बजेटको आधारमा एउटा सेवा दिने भेन्डरको रूपमा मात्रै थियो भने अहिले पछिल्लो समयमा हाम्रो काम गर्ने तौर तरिका मोडालिटीमा अलिकति चाहिँ नि फरकपन ल्याएर निजी क्षेत्र आफै चाहिँ नि ऊर्जा सेवा प्रदायक हुने अथवा यो आयोजना विकासकर्ता हुने र त्यसको लागि हामीले हिजोका दिनको अनुदानको मोडालिटीबाट चाहिँ नि भायबिलिटी ग्याप फन्डिङको मोडालिटी भन्दाखेरि सानसाना नवीकरणीय ऊर्जाका आयोजना जो प्राविधिक हिसाबले आवश्यक छन्, सम्भाव्य छन्, तर आर्थिक हिसाबले चाहिँ नि सम्भाव्य छैनन्, त्यसलाई सम्भाव्य बनाएर जाने त्यस्तो मोडेलमा हामीले काम गरिरहेछौँ।
अब ठ्याक्कै भन्नुपर्दा करिब 3 दशकको अवधिमा हामीले नेपालमा कस्ता खालका प्रविधिहरू भित्र्याउन सक्यौँ त होइन, नलेज ट्रान्सफर र टेक्नोलोजी इम्पोर्टमा हाम्रो अनुभव के रहे?
प्रविधिको कुरा गर्दाखेरि जस्तै हामीले 53 सालमा यो केन्द्र स्थापना भएर काम गर्न सुरु गर्दा गाउँघरमा पानीबाट बिजुली निस्किन्छ भन्दा मान्छेलाई त्यो चेतना थिएन। पानीबाट पनि बिजुली आउँछ र भन्ने थियो। घामबाट बिजुली निस्किन्छ भन्दा मान्छेलाई त्यो चेतना थिएन। त्योभन्दा सबभन्दा ठुलो कुरो त हामीले यस्ता नवीकरणीय ऊर्जाका प्रविधिहरूको बारेमा जनचेतना पुर्याइयो। अब हाम्रो कार्यक्षेत्रमा सुरुवातका दिनमा 1 मेगावाटभन्दा साना आयोजना भन्ने मात्रै थियो। हुन त अनुदानको हिसाबले अनुदान नीतिमा त्यतिसम्मै सीमित रह्यो, तर हाम्रो गठन आदेशमा भएको व्यवस्था अनुसार 10 मेगावाटसम्मलाई हामीले प्राविधिक क्षमता दिन सक्ने व्यवस्था छ लघु तथा सानो जलविद्युतको हकमा भने सौर्य ऊर्जा, वायु ऊर्जा अरू प्रविधिको हकमा चाहिँ त्यो सीमा चाहिँ छैन। तर हामी विशेष गरी साना खालका प्रविधिमै बढी फोकस भएर काम गऱ्यौँ र यसमा निजी क्षेत्रलाई ल्याउने कुरामा पनि हामीले सुरु गर्दा एउटा दुईवटा कम्पनी भर्खर आएको अवस्था थियो भने अहिले करिब 500 जति कम्पनीहरू यो क्षेत्रमा चाहिँ क्रियाशील भए। करिब करिब 40,000 मान्छेले रोजगारी पाए यो क्षेत्रमा लागेर। यो विगत चाहिँ नि तपाईँको 3 दशकको कुरा गर्दाखेरि अब प्रविधिको जडानको सङ्ख्या अथवा क्षमतामा हेऱ्यो भने करिब 40 मेगावाट जति समग्र क्यापासिटीमा चाहिँ नि लघु तथा साना जलविद्युत। अब इन्डिभिजुअलको क्यापासिटी त 3 किलोवाट, 5 किलोवाट, 10 किलोवाटदेखि अब 1000 मेगावाट के अरे 1000 किलोवाटभन्दा साना आयोजनाको समग्र क्षमता 40 मेगावाट भयो।
सौर्य ऊर्जाबाट मात्रै करिब 90 मेगावाट हाम्रो चाहिँ नि संलग्नतामा हो, अफ ग्रिडमा।
अफ ग्रिड
अफ ग्रिड पछिल्लो समयमा त अनग्रिड पनि भयो, नेट मिटर्ड सिस्टमहरू पनि भए हो, 90 मेगावाट हाम्रो सहयोगमा, हाम्रो संलग्नतामा।
90 मेगावाट टोटल हाम्रो चाहिँ नि अफ ग्रिड सिस्टम चाहिँ नि कति पुगेको हामीले?
अब यस्तो छ, त्यो सङ्ख्यामा हेर्दा प्रविधि वाइज अलग अलग हेर्नु पर्यो। जस्तै घरेलु सौर्य विद्युत प्रणालीको मात्रै कुरा गर्ने हो भने त्यो चाहिँ नि 10 what, 20 what, 50 what, 100 what अथवा पछिल्लो समयमा 150 200 वाटको पनि एउटा सिस्टम छ। त्यो सङ्ख्या मात्रै 10 लाख भयो। 10 लाख घरधुरीमा त हामीले घरेलु सौर्य विद्युत प्रणालीबाट मात्रै विद्युतीकरण गऱ्यौँ। र अहिले पछिल्लो समयमा त्यो प्रविधिभन्दा अब यो सौर्य मिनिग्रिड चाहिँ अलिक दिगो हुन्छ र राष्ट्रिय प्रसारण पुगेपछि लघु तथा साना जलविद्युतलाई जस्तै सौर्य मिनिग्रिडलाई पनि ग्रिडमा जोड्न सकिन्छ भन्ने हिसाबले हामीले ग्रिडको नै क्वालिटीको र ग्रिड पुग्दा राष्ट्रिय प्रसारणमा जोड्न सक्ने खालको प्रविधि अहिले विस्तार गरिराखेका छौँ। र अब त्यसको पनि पछिल्लो समयमा चाहिँ लोकप्रियता बढेको छ। खास गरी अब खानेपानी, सिँचाइ लगायतमा पनि हाम्रो चाहिँ संलग्नता रह्यो, खास गरी दूरदराजमा। अब सिँचाइको जहाँ चाहिँ ठुलो सरकारी आयोजनाबाट अथवा चाहिँ नि ठुल्ठुला चाहिँ नि नहरहरूबाट सेवा पुगेको छैन, त्यस्ता ठाउँलाई लक्षित गरेर हामीले सौर्य सिँचाइका कार्यक्रम गरिराखेका छौँ। खानेपानी एकदम टाढा पुगेर खानेपानी बोक्न पर्ने ठाउँमा चाहिँ खानेपानीका कतिपय ठाउँमा बहुउद्देशीय पनि आयोजना छन्, त्यो हिसाबले काम गरिरहेका छौँ।
यी विविध कामहरू गर्दै आउँदाखेरि हिजोको तुलनामा करिब करिब 4, 5, 6सम्म 6% चाहिँ वैकल्पिक ऊर्जा मार्फत विद्युतीकरण भएका क्षेत्रहरू थिए। अब अहिले त्यो सिनारियो घट्दै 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 आएर करिब करिब 4भन्दा तलतिर 2तिर पुगेको जस्तो सुनिन्छ होइन। अब त्यो अवस्था छ। अबका दिनहरूमा वैकल्पिक ऊर्जाले आफ्ना कामहरूलाई, आफ्ना परियोजनाहरूलाई, जिम्मेवारीलाई कसरी विविधीकरण गर्ने र हामीले यस सेक्टरमा वैकल्पिक ऊर्जाबाट यसरी काम गर्न सक्छौँ भन्ने रोडम्याप चाहिँ के छ?
एउटा कुनै पोइन्ट अफ टाइममा कुल नेपालको विद्युतको सेवा प्राप्त जनसङ्ख्याको 20% जतिले हाम्रो चाहिँ कार्यक्रम अथवा हाम्रो चाहिँ सहायताबाट विद्युत पाएको अवस्था थियो, 20% करिब।
20%।
त्यो क्रमशः घट्दै घट्दै अहिले करिब 3% को हाराहारीमा मात्रै छ। र यसलाई हामीले एकदम सकारात्मक भन्छौँ, किनभने हामीले गरेको विद्युतीकरण त एउटा प्रि इलेक्ट्रिफिकेसन थियो। जस्तै अघि घरेलु सौर्य विद्युतको कुरा गऱ्यौँ, त्यसले त हाम्रो घरको चाहिँ बिजुलीको सबै आवश्यकता त पुरा गर्दैन नि, अथवा लघु तथा साना जलविद्युतले सौर्य मिनिग्रिडले नि गर्दैन। त्यो भएपछि हामी विद्युतमा त्यसबाट चाहिँ नि पहुँच पुर्याइयो, विद्युतमा मान्छेलाई बानी पार्यौँ, ए ल विद्युतबाट त हामी धेरै कुरा गर्न सकिने रहेछ भनेपछि उनीहरू चाहिँ नि अरू ठुल्ठुलो क्षमतामा जानुपर्छ भन्ने चेतना पनि विकास हुँदै गयो र अब राष्ट्रिय प्रसारण पनि विस्तार हुँदै गयो। पछिल्लो समयमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नेपाल विद्युत प्राधिकरणले एकदम एक आपसमा गरेको कामको चाहिँ नि कम्प्लिमेन्टारिटी हुने गरेर एक अर्काले चाहिँ नि तथ्याङ्कहरू सेयर गरेर जहाँ राष्ट्रिय प्रसारण पुग्दैन त्यो ठाउँमा मात्रै हामीले गएर विद्युतको सेवा दिने त्यो कुरालाई एकदम लिखित हिसाबले अगाडि बढाएको छौँ। कहीँबाट हामी कहाँ अहिले खास गरी विद्युतीकरण गरिदिनु पर्यो भन्ने माग चाहिँ हामीलाई स्थानीय तह अथवा समुदायबाट आउने हो। आएको मागलाई पहिला हामीले त्यहाँको नजिकको विद्युत प्राधिकरणको अफिससँग चाहिँ नि पत्राचारै गरेर यो ठाउँबाट माग आएको छ, तपाईँहरूको चाहिँ नि राष्ट्रिय प्रसारण त्यहाँ विस्तार गर्ने योजना के छ भनेर सोधेर लिखित रूपमै त्यो ठाउँमा अब 2 वर्ष राष्ट्रिय प्रसारण पुग्दैन भनेपछि मात्रै अनि हामीले सेवा पुर्याइराखेको अवस्था छ। र यहाँले जुन दिगोपनाको कुरा गर्नुभयो, अब हामीले हिजोका दिनमा बनेका लघु तथा साना जलविद्युत, सौर्य मिनिग्रिड लगायतका आयोजनालाई राष्ट्रिय प्रसारणमा जोड्ने कुराको सुरुवात गरिसकेका छौँ। करिब 10-11वटा चाहिँ नि लघु तथा साना जलविद्युत आयोजना राष्ट्रिय प्रसारणमा जोडिसके। केही समय मात्रै अगाडि यो चाहिँ नि सुस्तामा रहेको सौर्य मिनिग्रिडलाई पनि हामीले जोड्यौँ र नेपाल विद्युत प्राधिकरणसँग चाहिँ नि त्यसलाई पनि औपचारिक रूपमै दुईटा संस्थाको बिचमा MOU नै गरेर लघु तथा साना जलविद्युत र सौर्य मिनिग्रिडलाई राष्ट्रिय प्रसारणमा जोड्ने कुरालाई अभियानको रूपमा अगाडि लैजान हामी लागिराखेका छौँ। र अब अलिकति अगाडिको बाटोको रूपमा हेर्दाखेरि अहिले जसरी यो जलवायु परिवर्तनका असर त्यसलाई न्यूनीकरण गर्नको लागि नवीकरणीय ऊर्जा अथवा ऊर्जा दक्षता, स्वच्छ ऊर्जा रूपान्तरण एउटा मुख्य माध्यमको रूपमा आइराखेको छ, त्यो हिसाबले यो संस्थालाई नयाँ चाहिँ रूपमा रूपान्तरण गरेर हामी जान पर्छ र यो नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको दुईटै क्षेत्रलाई सँगसँगै अगाडि लैजानुपर्छ भनेर यसलाई छुट्टै कानुन निर्माण गरेर अगाडि जाने हिसाबले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हामीले चाहिँ नि अगाडि बढाएर हाम्रो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्वमा त्यो विधेयक चाहिँ नेपाल सरकारबाट पारित भयो र राष्ट्रिय सभाबाट पनि पारित भइसक्यो। अब अहिले प्रतिनिधि सभामा पुगेर प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा यो विधेयक पुगेको छ। अब त्यहाँ यो दफावार छलफल भइसकेपछि पूर्वाधार विकास समितिबाट यो फेरि प्रतिनिधि सभाको पूर्ण बैठकमा आउँछ र त्यहाँबाट स्वीकृत भएपछि राष्ट्रपतिबाट प्रमाणित भएपछि यो चाहिँ नि ऐनको रूपमा अगाडि बढ्छ।
यो आइसकेपछि वैकल्पिक ऊर्जाको पुनर्संरचनाको पनि परिकल्पना गरिएको छ।
हो।
कस्तो संस्थाको परिकल्पना गरेका छौँ हामीले?
अब विधेयक ऐन बनेर आइसकेपछि बन्ने संस्थालाई हामीले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता केन्द्र भन्ने नाम चाहिँ अहिलेको विधेयकमा प्रस्तावित नाम त्यो छ र वर्तमान वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भोलिको त्यो ऐन अनुसार आउने संस्थामा रूपान्तरित हुन्छ, पुनर्संरचनै हुन्छ। त्यसरी पुनर्संरचना गर्दाखेरि हामीले नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको क्षेत्रमा काम गर्नको लागि कस्तो खालको संस्थागत रूपरेखा चाहिन्छ भनेर त्यो संस्थागत रूपरेखाको लागि मन्त्रालयको नेतृत्वमा एउटा कमिटी बनेर काम गर्न थालिसकेका छौँ। यो चाहिँ ONM survey भन्छ, सङ्गठन तथा व्यवस्थापन सर्वेको काम थालिसकेका छौँ र त्यो ऐन अन्तर्गत बन्नुपर्ने जुन नियमावली हो, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता नियमावली, त्यसको ड्राफ्टिङको काम पनि हामीले अगाडि बढाइसकेका छौँ। किनभने यो काम साइड बाई साइड गऱ्यो भने मात्रै भोलि ऐन पारित हुने बित्तिकै हामी कार्यान्वयनमा जान सक्छौँ भन्ने हिसाबले पूर्व तयारीको रूपमा अघि बढेको छ। र यो संस्थाको मुख्य मकसद चाहिँ के हो भने यो नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको क्षेत्रलाई बृहत रूपमा विकास गर्नको लागि एउटा अहिलेको चाहिँ चलन चल्तीको भाषामा चाहिँ श्रेष्ठता केन्द्र भन्छ, सेन्टर अफ एक्सेलेन्स भन्छ, त्यस्तो खालको संस्था हुने, त्यो सम्बन्धी यो चाहिँ नि अन्तर्राष्ट्रिय स्रोत साधन परिचालन गर्ने, त्यस सम्बन्धी ज्ञान सिपहरू चाहिँ यसमा चाहिँ रहने र हामीले बढी चाहिँ नि प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रसम्म काम गर्ने हो, उहाँहरूसँग सहकार्य गरेर काम गर्ने हो। कतिपय आजका दिनमा हामीले कार्यान्वयन गरेका गतिविधिहरू उहाँहरूकोमा जान्छ, त्यसमा हामीले प्राविधिक सहयोग गर्ने अथवा अन्य सहयोगहरू गर्ने, उहाँहरूलाई यो क्षेत्रमा काम गर्न सक्षम बनाउने हिसाबमा जान्छौँ। ऊर्जा दक्षताको विषय नेपालको लागि अझै नयाँ छ, त्यसमा हामीले त्यसलाई अझै बृहत बनाएर लैजाने, कहाँ कहाँ ऊर्जा दक्षताको चाहिँ सम्भावना छ त्यो पहिचान गर्ने, त्यो ठाउँमा ऊर्जा दक्षता गर्न सकिने सम्भावनाहरू के के हुन्, त्यो चाहिँ एनर्जी अडिटहरू गरेर त्यसलाई कार्यान्वयनमा लैजाने। र ऊर्जा दक्षताको मुख्य मकसद चाहिँ के हो भने हामीले उत्पादन गर्ने वस्तु र सेवाको चाहिँ नि लागत घटाउन सकिन्छ। त्यसबाट ऊर्जा दक्ष प्रविधिमा हामी जाँदाखेरि आजको दिनमा जति लागत चाहिँ ऊर्जाको माध्यमबाट बढी परेको छ त्यसलाई कम गर्न सकिन्छ, त्यो हिसाबले हेर्ने र त्यो बचत भएको ऊर्जालाई जहाँ बढी ऊर्जाको आवश्यकता छ त्यो ठाउँमा आपूर्ति गर्ने हिसाबले हामीले काम गर्ने हो। र नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको माध्यमबाट हामीले जुन विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संरचनाहरू छन्, यो चाहिँ कार्बन परियोजना अथवा चाहिँ जलवायु वित्त लगायतका विधिबाट चाहिँ नि स्रोत परिचालन गर्ने कुराहरू पनि गर्ने गरी यो संस्थाको चाहिँ नि परिकल्पना गरिएको छ।
हामी 98% घरधुरीमा विद्युत पुगेको चाहिँ नि भन्छौँ, सरकारी तथ्याङ्क विद्युत प्राधिकरणको डाटाले पनि त्यही भन्छ। तर हामीसँग आपूर्तिको व्यवस्थापन असाध्यै कमजोर छ, नाजुक छ। हामी सहरी एरियामा पनि हेऱ्यौँ भने ग्रामीण क्षेत्रका दूरदराजमा बल्ब पुग्यो, झुन्ड्याइयो, तर त्यहाँ बल्ब चाहिँ कस्तो भन्दा गोलभेडा, पाकेको गोलभेडा जस्तो रङ देखिन्छ भन्छ। अब त्यस्तो खालको हाम्रो आपूर्तिको अवस्था छ एकातिर।
रातो हो।
अर्को कुरा दक्षताको चाहिँ नि त्यत्तिकै नाजुक अवस्था। यो सिस्टममा कहाँनिर हामीले भूमिका खेलेर सरकारलाई एउटा सपोर्टिभ रोल खेल्छौँ भन्ने कुरालाई कसरी सुनिश्चित गर्न सक्नुहुन्छ?
जुन ठाउँमा आज हामीले विद्युतको पहुँच पुर्याइसक्यौँ भन्यौँ तर गुणस्तर पुगेको छैन नि, त्यो ठाउँमा राष्ट्रिय प्रसारणको जुन सञ्चालक हो नेपाल विद्युत प्राधिकरण, उसले त्यहाँ जाने चाहिँ नि ट्रान्समिसन सिस्टम अथवा डिस्ट्रिब्युसन सिस्टम, यो चाहिँ नि वितरण प्रणालीलाई चाहिँ नि अपग्रेडिङ गर्ने, त्यसलाई बलियो पार्ने कामहरू गर्नु पर्यो होइन भने हामीले विकास गरेका अथवा हाम्रो सहयोगमा विकास भएका सानसाना नवीकरणीय ऊर्जा आयोजनालाई राष्ट्रिय प्रसारणमा जोड्दै जाने, जसले त्यो ठाउँमा त्यो विद्युत प्रणालीलाई थप भरपर्दो बनाउँछ र त्यसको गुणस्तर सुधारमा प्रत्यक्ष योगदान दिन्छ। अहिले अन्तर्राष्ट्रिय हिसाबमै हेऱ्यो भने वितरित नवीकरणीय ऊर्जा भन्छ कि डिस्ट्रिब्युटेड रिन्युएबल एनर्जी, त्यो हिसाबले त्यो कुराको आवश्यकता विद्युत प्राधिकरणले आफैले नै पहिचान गरेर, जुन यहाँले अघि भनिसक्नुभयो, केही दुर्गम जिल्लाहरूमा 1 मेगावाटका सौर्य ऊर्जा आयोजना विद्युत प्राधिकरणले आफै बनाउँदैछ भनेको त्यसको महत्त्व त बुझ्यो नि त प्राधिकरणले, त्यो राम्रो कुरा हो। र अर्को चाहिँ नि सङ्घीयता कार्यान्वयन आउने बित्तिकै राष्ट्रिय योजना आयोगको चाहिँ नि संयोजकत्वमा एउटा अध्ययन भएको थियो, हाम्रो ऊर्जा प्रणालीलाई राम्रो भरपर्दो बनाउन के सकिन्छ भनेर सुडिगा रिपोर्ट भन्ने गरेका छौँ हामीले। त्यसलाई सबै स्थानीय तहमा कम्तीमा 1 मेगावाटको सौर्य ऊर्जा अथवा लघु जलविद्युत अथवा वायु ऊर्जा अथवा जैविक ऊर्जा जुन माध्यमबाट हुन्छ, यो जलविद्युतको माध्यम भए जलविद्युत, नभए सौर्य ऊर्जा, नभए वायु ऊर्जा, नभए चाहिँ नि जैविक ऊर्जाबाट गर्ने भन्ने त्यसमा छ। अब यस्तो अब राष्ट्रिय योजना आयोगले बनाउने त्यो आफैमा चाहिँ नि एउटा सरकारको सल्लाहकारीय निकाय हो, एडभाइजरी रोल हो त्यो संस्थाको।
तर त्यो त कार्यान्वयनमा आएको अवस्था छैन नि।
त्यसबाट आएको चिजलाई हामीले वार्षिक कार्यक्रममा हाम्रा अरू आवधिक योजनामा समावेश गर्दै गएर ती चिजलाई कार्यान्वयनमा लैजानुपर्ने हुन्छ कि अब त्यतातिर हामी मुखरित भएर काम गर्न थालिसकेका छौँ। अब त्यो एकदम आजको भोलि हुँदैन सबै ठाउँमा, तर क्रमशः हामी त्यसलाई कार्यान्वयन गर्दै जान्छौँ र यो चाहिँ नि हरेक स्थानीय तहलाई ऊर्जामा एक खालको चाहिँ नि स्वनिर्भरतामा लैजाने, उहाँहरूको केही न केही आफ्नो उत्पादन हुने गरी काम गर्छौँ। त्यसको लागि हाम्रो मुख्य साझेदार फेरि स्थानीय तह नै हुन्छ र निजी क्षेत्र हुन्छ। त्यो हिसाबले काम गर्न थालिसकेका छौँ। अर्को त्यसको माध्यमबाट हामीले यो चाहिँ नि विद्युतीय चुलो, यो चाहिँ नि सवारी साधन चाहिँ नि विद्युतीय सवारी साधन चाहिँ चार्ज गर्ने चार्जिङ स्टेसन लगायतका अलिक नयाँ खालका प्रविधिहरू पनि विस्तार गर्न चाहिँ नि त्यसबाट हामीले कोसिस गऱ्यौँ र त्यसको पनि एउटा हामीलाई राम्रो खालको सिकाइ चाहिँ नि भएको छ।
अहिले वैकल्पिक ऊर्जाले आफैले पनि कार्बन ट्रेडबाट केही इन्कम गरेको अवस्था छ। यसलाई कसरी बढाएर लैजाने होइन, यो हाम्रो चाहिँ 2045सम्मको टार्गेटलाई हामीले कतिसम्म पुर्याउन सक्छौँ, यहाँ निजी क्षेत्रको भूमिका कहाँनिर हुन्छ, यो कुराहरूलाई अलिकति प्रश्न पारौँ न।
हो, यो एकदम सम्भावना भएको क्षेत्रको कुरा यहाँले जोड दिनुभयो। अब कार्बन आयोजना विकास गर्ने कुरा गर्दाखेरि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यो चाहिँ नि CDM भन्छ, तत्कालीन क्योटो प्रोटोकल अन्तर्गतको मेकानिजम, त्यसमा 8वटा आयोजना विकास गर्यो। त्यो मध्येको एउटा आयोजना चाहिँ नि गोल्ड स्ट्यान्डर्ड भनेको, अर्को यो चाहिँ नि स्वैच्छिक खालको चाहिँ नि कार्बन मार्केटको अवधारणा हो, त्यसमा दर्ता भयो। र एकदम हालसालै मात्रै अर्को एउटा चाहिँ नि कार्बन आयोजना भेरा भन्छ, स्वैच्छिक खालको नै सिस्टमको, त्यसमा दर्ता गऱ्यौँ भन्दा हाम्रो कुल चाहिँ नि 8वटा मध्ये एउटा गोल्ड स्ट्यान्डर्डमा, 9औँ आयोजना चाहिँ नि भेरामा, तर पद्धतिको हिसाबले एउटा चाहिँ नि कम्प्लायन्स मार्केटको सिस्टम, अर्को भोलुन्टरी मार्केटको सिस्टम, दुइटैमा हाम्रो अनुभव भइसक्यो। यो विषयलाई हेर्ने त फोकल मिनिस्ट्री भनेको त वन तथा वातावरण मन्त्रालय हो। यसलाई गभर्न गर्ने ल भनेको त वातावरण संरक्षण नियमावली छ अहिले। या त त्यो नियमावलीमा संशोधन गरेर यसलाई अलि चाहिँ नि वाइड ओपन गरेर जाउँ, निजी क्षेत्रको लगानी पनि आउन सक्ने, हामीले चाहिँ नि यो पेरिस सम्झौता अन्तर्गतको जुन आर्टिकल 6 भन्छ, धारा 6 अन्तर्गत नयाँ आयोजना पनि विकास गर्ने, त्यतातिर हामी जस्ता सरकारी निकाय पनि अगाडि बढ्ने, तर बढीभन्दा बढी यसमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने त्यो बाटोतिर जानुपर्छ। त्यसको लागि विद्यमान के अरे वातावरण संरक्षण नियमावली संशोधन गर्ने अथवा यो विषयलाई हेर्ने छुट्टै नियमावली बनाउने, दुईवटा अप्सनमा हामी छलफल गरिराखेकोमा 2-3 दिन अगाडि मात्रै वातावरण मन्त्रालयले के भन्यो भने अब हामी यसलाई छुट्टै नियमावली बनाएर जाने भनेर छुट्टै नियमावलीको एउटा चाहिँ मस्यौदा भएर मन्त्रालयमा छलफल भइसकेको छ र मलाई लाग्छ अब यो छिट्टै नै यो कार्बन व्यापार नियमावली भन्ने नाम दिइएको छ त्यसलाई, त्यो नियमावली अगाडि बढ्छ। त्यो अगाडि बढिसकेपछि जहाँ जहाँ हाम्रो उत्सर्जन न्यूनीकरण गर्न सकिने क्षेत्र छन् ती क्षेत्रमा हामीले कार्बन आयोजनाहरू विकास गरेर अगाडि बढ्न सक्छौँ। र यहाँले जोड्नुभएको सन् 2045सम्म खुद शून्य उत्सर्जन चाहिँ हासिल गर्ने जुन राष्ट्रले लिएको राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, त्यो विषयमा त्यो लक्ष्यलाई हासिल गर्नलाई यसले प्रत्यक्ष रूपमा योगदान दिन सक्छ। किनभने हामी उत्सर्जन न्यूनीकरण गर्ने काम त यसै पनि गर्नु थियो, त्यसरी न्यूनीकरण गरेको कुरालाई कार्बन आयोजना विकास गर्दाखेरि त्यसबाट केही चाहिँ नि स्रोत परिचालनमा पनि सहायता मिल्छ। र विभिन्न खालका अन्तर्राष्ट्रिय जुन जलवायु वित्तहरू छन्, हरित जलवायु कोष छ जसमा यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र प्रत्यक्ष पहुँच निकाय यो एक्रेडिटेड इन्टिटीको रूपमा चाहिँ नि सहकार्य पनि गरिराखेका छ, यो लगायत अरू संस्थाहरू छन्। त्यस्तै अरू यस्ता खालका वित्तीय संयन्त्रहरूबाट वित्त परिचालन गर्ने कुरा पनि छ। र सन् 2045को खुद शून्य उत्सर्जनको लक्ष्य हासिल गर्नलाई धेरै ठुला लक्ष्य, धेरै ठुलो चाहिँ नि मात्रामा धनराशिको आवश्यकता छ। त्यो जुटाउनलाई हामीले निजी क्षेत्र, सार्वजनिक क्षेत्र, राष्ट्रिय स्रोत, अन्तर्राष्ट्रिय स्रोत सबै परिचालन गर्नुपर्ने हुन्छ। र हालसालै मात्रै हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्वमा जुन ऊर्जा विकास मार्गचित्र भनेर सन् 2035सम्मको 28,500 मेगावाट चाहिँ उत्पादन पुर्याउने र प्रति व्यक्ति विद्युत खपत चाहिँ नि 1500 युनिट पुर्याउने भन्ने लक्ष्यसहितको नयाँ एउटा चाहिँ नि रोडम्याप आएको छ। त्यो रोडम्यापले पनि यो विषयलाई एकदम महत्त्व दिएर त्यो हाम्रो ठुलो लक्ष्य हासिल गर्नलाई यी सानसाना प्रणालीको पनि महत्त्व छ, कार्बन वित्त, जलवायु वित्त लगायतका वित्तीय संयन्त्र परिचालन गर्ने कुराको पनि महत्त्व छ, ऊर्जा दक्षताको पनि महत्त्व छ भने यो सबै विषयलाई एकदम राम्रोसँग समेटेर प्राथमिकता दिएर त्यसको जुन 81 बुँदे कार्ययोजना छ, 81 बुँदे कार्ययोजनामध्ये हामीले गरिराखेको काम करिब करिब 20वटा बुँदामा चाहिँ नि छ। त्यसरी चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
हरित हाइड्रोजन विकास, यसलाई त्यति धेरै कतै छोएको जस्तो सुनिँदैन, अनुभूत हुँदैन होइन।
हो,
यसमा काठमाडौँ विश्वविद्यालयदेखि विभिन्न निकायहरूले चासोका साथ केही काम पनि गरिरहेका छन्। अब एउटा विङ्सको रूपमा वैकल्पिक ऊर्जाले यो पाटोलाई पनि त उठाउनु पर्ने होला होइन। अब यसमा चाहिँ नि हाम्रो तयारी अथवा काम कार्यक्रमहरू के छन्?
काठमाडौँ विश्वविद्यालयबाट हरित हाइड्रोजनको पहिलो प्रोजेक्ट गर्दाखेरि हामीसँग सहकार्य थियो। हामीसँग अब स्रोतको हिसाबले हामीले धेरै ठुलो सहयोग गर्न सकेनौँ होला, तर पहिलो केयुको पहिलो प्रोजेक्टमा हामीले सहयोग गरेर सुरु भएको हो। अब भलै पछि अलिक ठुल्ठुला प्रोजेक्टहरू आएको कारणले त्यो विषय धेरै प्रचारमा नआएको हुनसक्छ। अहिले सरकारले हरित ग्रिन हाइड्रोजन नीति नै ल्याइसक्यो। त्यो नीतिले संस्था चाहिँ नि तोकेको छैन, तर कस्ता क्षेत्रमा यो हामीले अगाडि बढाउने भनेर एउटा चाहिँ नि मार्गनिर्देश चाहिँ नि त्यो नीतिले गरेको छ। अब त्यो नीति अन्तर्गत चाहिँ हामीले यस्ता खालका कार्यक्रमहरू गर्ने भनेर एउटा कार्यविधि टाइपको चाहिँ नि डकुमेन्ट बनाउनुपर्छ र सर्टेन कम्तीमा नमुना आयोजनाहरू गरेर हरित हाइड्रोजनको चाहिँ नि कहाँ कहाँ प्रयोग गर्न सम्भावना छ त भनेर एउटा चाहिँ नि प्रदर्शन चाहिँ नि गर्नुपर्छ भन्ने खालको हाम्रो अहिले सोच छ। र अहिलेको प्रस्तावित जुन विधेयक छ नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमा, त्यसले चाहिँ नि हरित हाइड्रोजनलाई हाम्रो कार्यक्षेत्रमा लिएर अगाडि बढ्न सक्ने गरी प्रशस्त रूपमा त्यहाँ चाहिँ ठाउँ राखिएको छ। र यो चाहिँ नि अब भविष्यमा बन्ने जुन नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता केन्द्र छ त्यो केन्द्रको कार्यक्षेत्रमा अवश्य आउँछ।
एकदमै मार्जिनल समुदाय जो छ, एकदम ग्रासरुटका मान्छेहरूसँग जो चाहिँ नि बत्ती नै बाल्न पाएका छैनन्, अझै पनि गुइठाको भरमा छन्, हिमाली क्षेत्रका, उच्च पहाडी क्षेत्रका बासिन्दाहरू छन्, तिनीहरूसँग उज्यालो पुर्याउने एउटा जिम्मेवारी छ। अर्को चाहिँ नि भरपर्दो आपूर्तिको सुनिश्चितता छ। यी तमाम विषयहरूलाई अलिकति संक्षेपीकरण गरेर हामी अबको दिशा वैकल्पिक ऊर्जाको अथवा नयाँ बन्ने संरचनाको यो हुन्छ भनेर भन्दाखेरि यहाँले कसरी त्यसलाई ट्रान्सलेट गर्नुहुन्छ?
अब आजको दिनमा त्यो नयाँ ऐन आउनुभन्दा अगाडि नै पनि हामीले यहाँले भन्नुभयो जस्तै राष्ट्रिय प्रसारण नपुगेको ठाउँमा मान्छेलाई विद्युतको पहुँच पुर्याउने, विद्युतीय चुलो, बायोग्यास, सुधारिएको चुलो लगायतका स्वच्छ खाना पकाउने प्रविधि विस्तार गर्ने, अब शिक्षामा, स्वास्थ्यमा, यो चाहिँ नि कृषिमा उत्पादकत्व बढाउने हिसाबले उद्योग व्यवसायमा नवीकरणीय ऊर्जाका प्रविधि विस्तार गरेर त्यसको माध्यमबाट मान्छेको आय आर्जन बढाउने कुरा, रोजगारीका अवसर बढाउने कुरा र यो प्रविधिलाई चाहिँ नि अझै गुणस्तरीय भरपर्दो बनाउनको लागि यसमा आवश्यक पर्ने राष्ट्रिय मापदण्ड निर्धारण गर्ने, ती मापदण्डहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउने, क्वालिटी एसुरेन्सको कामहरू गर्ने, यो कुरा हामीले गरि नै रहन्छौँ। यो भोलिका दिनमा पनि रहिरहने विषय भयो। र अब आजको दिनमा चाहिँ नि
एउटा जरुरी के छ भने गाउँका मान्छेहरूलाई त्यही रोक्नुपर्ने खाँचो पनि छ।
हो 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 हो
गाउँ रित्तिँदै गएको छन्, हामी बिजुली पुर्याउँछौँ होइन, सेवा पुर्याउँछौँ, तर गाउँ खाली हुँदै गइरहेको अवस्था छ। यी विषयहरूमा पनि कहीँ न कहीँ कसरी जोडेर जाने?
हामीले गाउँका मान्छेलाई रोक्ने भन्दा पनि गाउँको जीवनस्तर पनि सहरको जीवनस्तर भन्दाखेरि धेरै चाहिँ नि ग्याप नहोस्। गाउँ र सहर बिचको जीवनस्तरमा जुन एउटा अन्तर छ नि, त्यो अन्तरमा कसरी कमी ल्याउन सकिन्छ त भन्दा त्यहाँ उपलब्ध ऊर्जाको स्रोत अथवा ऊर्जाको सेवालाई बढी भरपर्दो बनाउने, ऊर्जाको माध्यमबाट त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ लगायतका सुविधाहरू चाहिँ नि उपलब्ध गराउने, त्यहाँ चाहिँ एउटा व्यावसायिक खालको वातावरण बनाउने, ग्रामीण भेगमा के कस्ता खालका स्रोत साधन छन् ती स्रोत साधनलाई चाहिँ नि प्रोसेसिङ गरेर त्यसको चाहिँ नि भ्यालु बढाएर त्यहाँ चाहिँ नि व्यावसायिक वातावरण सिर्जना गर्ने कुराहरूमा हामीले योगदान दिने, जसलाई हामीले चाहिँ नि ऊर्जाको उत्पादनशील उपयोग पनि भन्ने गरेका छौँ, प्रोडक्टिभ एनर्जी युज भनेर। खास गरी साना मझौला खालका व्यवसायमा हामी जोड दिएर काम गरेका छौँ। र अब अहिले ऊर्जा दक्षताको हिसाबले हेर्दा त हामी त्यस्तो सानामा सीमित हुने भन्ने कुरै रहेन। ठुल्ठुला चाहिँ नि उद्योगमा, व्यवसायमा झन् बढी सम्भावना छ। फर उदाहरणको लागि जहाँ अहिले कोइला अथवा चाहिँ नि जैविक ऊर्जा प्रयोग गरेर मान्छेले बोइलरहरू चलाइरहेछ अथवा अरू प्रविधि चलाएछ भने त्यसलाई या त किफायती प्रविधिमा लैजाने, आजको भन्दा चाहिँ नि कम लागतमा हुने खालको जैविक ऊर्जामा आधारित ब्रिकेट पिलेटमा, अथवा त्यसलाई पूर्ण रूपमा विद्युतीयमा रूपान्तरण गर्ने, जुन स्वच्छ ऊर्जा रूपान्तरण भन्छ त्यसरी जाने, त्यो हिसाबले चाहिँ नि हामीले काम गर्नुपर्ने छ।
र यहाँले भन्नु जस्तै गाउँमा अहिले धेरै सुविधा पुग्यो तर उपभोग गर्ने मान्छे चाहिँ कम भएको छ। अब त्यहाँका सम्भावनाहरू पहिल्याएर त्यो सम्भावनालाई उजागर गरेर लैजान, त्यहाँ व्यावसायिक वातावरण सिर्जना गर्न ऊर्जाको कस्तो भूमिका हुन सक्छ भनेर त्यो अध्ययन गरेर अनि हामीले ऊर्जाका सेवालाई भरपर्दो बनाउँदै जाने, त्यो हिसाबले केही ठाउँमा अब हामीले नमुनाहरू पनि गरिराखेका छौँ। जस्तै कुनै ठाउँमा केही समय अगाडि चाहिँ नि यो कैलालीमा एउटा हाम्रो चिस्यान केन्द्र बन्यो, त्यहाँ चाहिँ नि मान्छेले वरिपरिको तरकारी फलफुल बजारमा आएको चाहिँ नि तरकारी फलफुललाई एक हप्तासम्म चाहिँ नि बिक्री भएन भने पनि मजाले चिस्यान केन्द्रमा राखेर बिक्री गर्न सक्ने, हो यस्ता खालका कुराहरू हामी धेरै ठाउँमा गर्न सकिन्छ। त्यसरी हामी जानुपर्नेछ।
हुन्छ, आजको संवादमा हामी यहीँ रोकिन्छौँ। यहाँसँग आगामी दिनमा अरू विषयहरूमा पनि, ऊर्जाका विविध विषयहरूमा समेत हामी जोडिनेछौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो संवादमा सरिक भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।